त्यो त काल्पनिक हो नि अब
कल्पनाभन्दा बाहिर।
बाहिर। यो त अब डाइरेक्टर अब हाम्रो रजन हो, मूर्तिकार पनि आर्टिस्ट पनि होइन, अब सबै उयो।
रोजन हजुर हो। घर जाने भनेर सल्लाह गर्दै हुनुहुन्छ भने रङ लगाएपछि यस्तो राम्रो देखिएको छ है। यस्तरी छाना
उँधो जाने पनि त पाउँदैन, उँधोदेखिको आउने पाउँदैन।
सकियो भनौँ न, सकिन त केही सकिनँ, अझै काम त थुप्रै छ नि बाँकी।
हो। अब के छ यो छानाको सक्नुहुन्छ अनि
अनि त्यसपछि यो तपाईँको फुलको त्यो यो रेलिङको तिनीहरू
रेलिङ?
मलाई भएको खास केही पनि होइन, म कडै हो मान्छे, तर यो खै के भएको भएको म
हजुर,
साइकलमै।
आफैलाई थाहा छैन, किन डक्टरले पनि थाहा पाएन।
निकै दिन हराउनु भयो है।
भन्नाले त्यो एकदम ह्युमिडिटी हाई हुन्छ, अनि जहाँ गए पनि त्यो आलु उसिनेर निस्केको बाफ हुन्छ नि त्यस्तै हो होइन।
हो।
अनि उयो सुपर मार्केटतिर अनि सोपतिर छिरो भने मात्रै हो।
दर्शक महानुभाव, अहिले म सेवारो मामा फर्किँदै हुनुहुन्छ? फर्किँदै हुनुहुन्छ कता पुगेर मामा?
फर्किँदै। मास्तिर माइक घरमै छ।
मासतिर भनेको कता मामा? के हुँदैछ कि
ए छैन, त्यत्तिकै।
त्यत्तिकै खोला खोल्सी नहेरी चित्त बुझ्दैन?
त्यत्तिकै त्यो अलिअलि त्यो बुझ्दैन, त्यो अलिअलि अब डोनेसन आउँछ नि त।
हजुर
अब कहिले सुम्निमाको आउँछ, कहिले गोर्खा पार्कको आउँछ, त्यो पनि अब हेर्नु पर्यो, त्यस्तै त हो।
हो। ल मामा थाक्नु पनि भएको छ होला होइन? ल हस्, मामालाई बाई बाई गर्दै म अगाडि जान्छु। अगाडि चाहिँ विशेष गरी श्रमदान चाैतारा है, दैनिकै त्यहाँको जानकारी दिँदै आएको र आज चाहिँ म साँझ पर्दा आएको छु। यहाँ चाहिँ तेज तुम्बाहाम्फे दाइले राखिदिनु भएको ब्यानर हावाले है यस्तो बनाएको छ। र म यहाँबाट जान्छु। साँझमा पो निकै भिडभाड हुन्छ अझ। ल अहिले यहाँ घुमेर फर्किँदै हुनुहुन्छ उहाँहरू है। यस्तो छ, साँझ परे तापनि यहाँ चाहिँ अब साँझकै समयमा धेरैभन्दा धेरै आउनुहुन्छ, गर्मी छ नि त धेरै, त्यही भएर ल फर्किँदै हुनुहुन्छ उहाँहरू। पानी लगेर। ल पानी यहाँ चाहिँ एकदमै यो ढुङ्गे धारामा चाहिँ पानी यो मुहानकै हो नि त, उम्रेको पानी, त्यही भएर पनि सबैजनाले मन पराइदिनुहुन्छ। आज म साँझ पर्दा आएको छु, साँझ पर्दा चाहिँ कस्तो छ, कस्तो हुन्छ त है। ल फर्किँदै हुनुहुन्छ। अहिले यहाँ ढुङ्गे धारामा चाहिँ पानी झारिएको छैन, यहाँ बाहिरबाट झारिएको छ, तर पनि खान मिल्छ। यस्तो छ, यहाँ टिकटमा हुनुहुन्छ, म भित्र जान्छु। सेवारो, आज छुट्टी भएको छैन कि के हो?
छुट्टी आएको छैन, होइन खै 6 बजी आउँछु त आएन खै।
ए कसलाई पर्खिनु भयो?
रोजन
रोजन भान्जालाई।
बालिजाले
ए तपाईँ त अनि हिजो आउनु भएको थिएन, बिरामी हुनुहुन्थ्यो भन्ने कुरा।
ए दाँत उ गरेर सुनेर यहाँ कस्तो छ
ए अलिक मोटो मोटो पनि हुनुभएको छ तपाईँ, सुन्नेको हो?
सुनेको 10वटा दाँत निकाल्नु पर्ने रहेछ।
10वटा?
10वटा।
अनि एकैचोटि त हुँदैन होला होइन?
अनि 10वटा त आँखा नै खत्तम भइहाल्छ, सबै भाँचेको छ अरे कि निकाल्नु सकेन,
ए ए टुक्रेको। हजुर।
त्यो पनि निकाल्नु सकेन, एउटा पनि निकाल्नु सकेन।
ओहो, अब के गर्ने?
अब 2-3 दिन पछाडि आउनु भनेको थियो कि।
ए फेरि फलोअपमा जाने है।
फेरि
आज के के काम गर्नुभयो? बिरामी पनि हुनुहुन्छ है।
आज यही यहाँ बाह्र माथिसम्म अनि
ल गमलाको लागि होइन,
तल त्यो शिलाजीको त्यहाँ छेउमा बनाइयो।
शिला राख्ने ठाउँ कि शिला नै बस्यो
अनि शिलाजी राख्ने त्यो माथि जस्तो त्यो टिभी छैन, त्यस्तै टिभी जस्तै नि त्यो मुढा आदि बनाइराखेँ।
राख्ने ठाउँ? ए हो बक्सा। हजुर।
अब भोलि पर्सि हुन्छ।
ल अहिले चाहिँ यहाँ रोजन भान्जाको प्रतीक्षामा होइन, मामा हुनुहुन्छ, मामा भन्दा पनि
अनि रङ पेन्टिङ गर्ने पनि गरिराखेको छ होइन, त्यसलाई पनि अनि त्यहाँ बनाउँदै यहाँबाट माथिसम्म अहिले सक्यो होइन।
हजुर मेरो चाहिँ तुम्बा हुनुहुन्छ है। तर अब हजुर
अब त्यहाँ आयो भने यसो के के काम अराउँछ भनेर बसेको, खै आएन।
अब आउँछु भन्नुभएको छ भने त आउनुहुन्छ होला।
आउँछु भनेको थियो, 6 त बजिसक्यो।
6 बजेको छैन, 6 बजेको छैन है। 6 बजेसम्म बस्नु अनि त्यहाँदेखि आउनु भएन भने चाहिँ जानु होइन।
हजुर
र आज निकै काम भएछ नि त नि हिजो।
काम धेरै भएन, यो एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा जुन भयो, अनि त्यहाँदेखि 6वटा भयो।
ए यो पाँचवटा
यो माथिको मात्रै, माथिको लागि मात्रै।
गमला अब एकदमै यसलाई नयाँ डिजाइन नै दिनुभएको छ है।
अनि यो स्टेप स्टेप भयो, अलिकति माथिलाई अलिकति कचरा छ, त्यसले
हजुर ल यस्तो छ।
भोलि काम दिनु पऱ्यो नि यिनीहरूलाई, त्यहाँ सक्नु आँट्यो
ए अब त्यहाँ गमलाको काम सक्दै हुनुहुन्छ होइन, उहाँहरूलाई खाली राख्ने कुरै भएन।
सक्यो। अनि रुँदैछ, दसैँभित्रमा सक्ने भनेको छ।
ए दसैँ अगाडि सक्ने रोजन दाईको होइन,
तर फिनिसिङ सक्दैन जस्तो लाग्दैछ।
रोजन दाईले चाहिँ दसैँ अगाडि सक्नुपर्छ है भन्नुभएको छ। र है फिनिसिङ सक्दैन तर काम त निकै सक्छ।
तर सक्दैन, काम चाहिँ सक्छ।
ल यस्तो छ, यहाँ अगाडि एउटा ढुङ्गा राख्नु भएको छ है, नेचुरल ढुङ्गा, यसलाई अब रङ रोगन गरेर
ढुङ्गा राखेको छ। अब त्यहाँनिर हात बस्छ होला।
है यहाँ वेलकमको स्ट्याचु हात बस्छ भनेर भन्दै हुनुहुन्छ। र
अनि त्यहाँ माथि झन् हाम्रो औजार बस्छ, बेल्चा, गैँची, मार्तोल, हातौरी के केहरू बस्छ त्यहाँ चाहिँ।
औजार औजार होइन, गैँती,
अब
यो श्रमदान गर्दा जे जे चाहिन्छ त्यतै बस्ने होइन।
त्यहीहरू बस्ने।
र निकै लामो समय भइसक्यो तपाईँको यो अब यो ठाउँमा श्रम संस्कृति पार्कमा काम गर्दै गर्नुभएको।
झन्डै 6 महिना पुग्यो भनौँ न, चैत 17 गतेदेखि गरेको होइन।
6 महिना नाग्यो पनि होला
चैत 17 गतेदेखि लाग्यो, चैत 17 गतेदेखि लागेको आराधनामा लाग्यो होइन।
चैतदेखि लाग्नु भएको। हजुर
त्यो इन्टरनेट लगाउँदाखेरि त्यहाँबाट लागेको, त्यहाँदेखि भन्दा भन्दा त्यहाँदेखि अलिक अलिकति तल लगाएँ, के जानु भएको थिएन।
हो। रोजन दाईसँग चाहिँ कसरी जोडिनु भयो तपाईँ?
रोजनसँग जोडेको चाहिँ अब भनौँ विशेष हाम्रो दत्त दाजु छ होइन, उनीहरूले चाहिँ मैले ल्याएको, उसले काम लगायो।
दत्त मामा।
त्यहाँदेखि पछि यहाँ त्यो बिल्डिङ सक्यो, सकेपछि रोजनकोमा टाँस भयो। फेरि त्यहाँबाट एकछिन घरमा गयो। पछाडि फेरि हाम्रो भान्जाले लु चाहियो भने फेरि बोलायो होइन, त्यहाँ के अरे जासिन।
हजुर,
अनि उहाँले बोलाएपछि लागेको लागेकै नि
निरन्तर अहिलेसम्म पनि हुनुहुन्छ है। अब कहिले हो, कहिलेकाहीँ दुख बिराम हुन्छ होइन, स्वास्थ्यले साथ दिँदैन, फाल्टो कुरा हो।
अहिलेसम्म 3 दिन छुट्टी भयो। 3 दिन 4 दिनको छुट्टी भयो, चैतदेखि यता 4 दिन छुट्टी भयो।
चैतदेखिको अब यता छुट्टी नै भनेको 4 दिन मात्रै बस्नु भएको छ, त्यही पनि स्वास्थ्यले साथ नदिएर है।
हिजो दाँत दुख्दा, अस्तिको दाँत दुख्दाखेरि अहिलेखेर अनि त्यो लडेको बेलामा
हो अस्ति हो टाउकोमा चोट लाग्दा है, त्यसपछि त निरन्तर।
4 वैशाख 1 गते
हजुर।
त्यहाँ।
र रोजन दाईसँगको काम गराइ है एकदमै सहज छ कि के छ
अहिले सहजै छ भनौँ न, अब ठिकै छ भनौँ न। काम त त्यस्तै हो होइन, काम त रुसाइहाल्छ कहिले कहिले होइन, त्यही अब सोध्छ अलिकति
है? हो, काम त कामै हो। हो
रुसाउँछ पनि ऊ।
हो, कहिलेकाहीँ काम बिग्रिन्छ होइन, भने जस्तो हुँदैन।
काम यस्तो बिग्रियो भने यहाँनिर बिग्रेको थियो, अब बिग्रियो भन्छ, यस्तो भयो यस्तो भयो भन्छ, तर त्योहरू अब सहनुपर्छ, सहनशील हुनुपर्छ।
हो हो
काम लाउनेले चाहिँ अब त्यो ठुलो भएर भएन होइन, अब जे अब उसले दिएको छ काम होइन, गरिराखेको छौँ हामी, ठिकै छ।
हो।
अब
ल यहाँ कुराकानी गऱ्यौँ र आज निकै साँझ पऱ्यो भन्दा पनि साँझ चाहिँ परेको होइन, यो दिन छोटेको है।
अबेला दिन छोटो भएको होला।
अब यसरी हुँदा चाहिँ दसैँ आएको अनुभव है,
दसैँ आएको अनुभव,
दिनमा अत्याधिक गर्मी, अहिले निकै शीतल भएको छ र काम त निरन्तर भइरहेको छ है।
काम निरन्तर भइरहेको छ। अब चढ्नु पर्दैन बिल्डिङ जस्तो होइन, उकालो ओह्रालो जानु पर्दैन, समयमा गरिरहेको छ।
हजुर, गरिराख्नु भएको छ। ल हो,
बिल्डिङमा त माथि चढ्नु पऱ्यो नि होइन, सिँढीमा जानु पऱ्यो, आउनु पऱ्यो, प्लास्टर गर्नु पऱ्यो, फेरि इँटा माथि लानु पऱ्यो, ल्याउनु पऱ्यो होइन, साह्रो हुन्छ नि।
त्यस्तो गाह्रो काम चाहिँ छैन है, तर
छैन, तर यहाँ पनि गाह्रो त गाह्रो छ, तर पनि बिल्डिङमा त सहज छ।
हो।
भुइँ भुइँ हिँड्नु परेन, सिँढी परेन, चढ्नु परेन होइन, त्यही हो।
ल यहाँ सानो नानी आउँदै हुनुहुन्छ कुद्दै।
सानो आइदिनु भयो।
र यो अब बनाउन सुरु गर्दा कस्तो थियो होइन, अहिले कस्तो भयो नि तपाईँहरूले
अहिले बनाउनु त त्यो त काल्पनिक हो नि, अब
कल्पनाभन्दा बाहिर?
बाहिर त्यो त अब डाइरेक्टर अब हाम्रो रजन हो, मूर्तिकार पनि, आर्टिस्ट पनि होइन, अब सबै उयो हो।
रोजन हजुर हो
पैसा चाहिँ पठाउनु अब बाहिरको होइन, दाताहरूले पठाउनु।
हो, दाताले सहयोग गरिहाल्नुहुन्छ है। र
उहाँले राम्रो काम गर्नुभएको छ।
हो, यति राम्रो बन्छ भनेर होइन हामीले पनि अब
युवक हो होइन, युवाले त्यति राम्रो बनायो भन्ने त अब भर्खर केटाले
हो युवाले होइन
सोची नसक्ने गर्नुभयो,
सोची नसक्नु गर्नुभयो। ल अझै बन्दैछ है, अझ के के बन्छ हामी हेर्ने नै छौँ।
बन्दैछ, अगाडि बढ्दै जान भन्ने मेरो पनि शुभकामना।
ल शुभकामना,
अगाडि काम बढ्दै जाओस्, सबैलाई काम त्यसको काम झन् हौसला दियोस्,
मन पराइदिनुहोस् है।
मन पराइदिनु हौसला दियोस्, त्यही हो।
ल हस्, धन्यवाद। ल कुराकानी अब एकछिन पर्खिनुहुन्छ होला होइन यहाँ रोजन दाईलाई भने म चाहिँ यता जान्छु है। अहिले कुराकानी गरेँ। यहाँ म चाहिँ आज साँझ पर्दा आएको छु। साँझ पर्दा पनि यहाँ चौतारामा छानाको काम, यहाँ रङ लाउने काम भइरहेको नै छ है। अब चाहिँ सक्यो होला, भाइहरू लुगाहरू फेर्दै हुनुहुन्छ।
यस्तो छ। म साँझ पर्दा पनि आएको छु र दैनिकै जानकारी दिने प्रयास र अहिले भर्खरै मैले गणेश लिम्बूसँग कुराकानी गरेँ है। यस्तो छ। आजलाई सक्नु भएको हो? आँखामा पनि देखिएन होला नि त होइन? ओहो, कलरको काम गाह्रो छ है।
मेरो आँखामा लागेको छ हो,
आँखामा
यस्तो यस्तो छैन होला होइन?
छैन छैन।
यत्रो च्यापच्याप हुन्छ र यो।
ए तारपिनले धुने अनि
हजुर, अलिअलि थोरै थोरै
आँखा पोल्दैन? पोल्दैन?
पोलेको छैन।
ए हातमा लागेको चाहिँ तारपिनले धोएको देखेको थिएँ।
हजुर, अलिअलि पोल्छ थोरै,
अनि ए हो, आँखा आउँदै पस्छ नि त, अनि
अलिअलि, धेरै त होइन, थोरै मात्रै।
फेरि जाँदैन नि त।
अनुहार चाहिँ पोल्छ अलिक साह्रै, फेस चाहिँ अलिक पोल्छ।
ए फेसमा चाहिँ अनि डढ्दैन यो लाउँदा?
डढेन त, त्यस्तो हुँदैन। अब साबुन पानीले पखालिहाल्यो नि।
ए पखालिहाल्नु पर्यो है, नत्र रङ जाँदैन नि त। आज कतिजना हुनुहुन्थ्यो?
एक्लै आज
एक्लै? साथी चाहिँ?
साथी खालि त्यही साइड जानु, दिपक दाइ चिन्नुहुन्छ होला।
ए दुईजना बाँडेर काम गर्नुभयो है। आज सक्नुभयो?
आज अलिकति यतापट्टि भित्रपट्टि र बाहिरपट्टि थोरै रह्यो।
आज ए ग्रिन आज अलिकति बाँकी, आज सक्ने थियो होला होइन तपाईँहरूको?
आज सक्ने थिएँ, यो मेसिनले पनि अलिक राम्रो चलिदिनु दियो नि त, मेसिन पनि अर्कै।
ए मेसिनले पनि धोका दियो। ल अब रङको काम होइन यस्तो छ। म यहाँ उहाँसँग कुराकानीसँगै यहाँ थोरै बाँकी रह्यो भन्दै हुनुहुन्छ, लगभग सक्यो भनौँ न होइन?
सक्यो। यता यो यतापट्टिको भाग, यतापट्टिको भाग, यतापट्टिको भाग, अनि कता कता टचहरू बाँकी छ अलिअलि।
ए छिटपुट है।
हजुर, लगभग लगभग सकियो भनौँ न।
हो,
सकिन त के सकिनु, अझै काम त थुप्रै छ नि बाँकी।
अब के छ यो छानाको सक्नुहुन्छ? अनि
अनि त्यसपछि यो तपाईँको फुलको त्यो यो रेलिङको तिनीहरू बाँकी छ।
रेलिङ, त्यो रेलिङमा चाहिँ ब्रसले लाउने हो कि मेसिनले? ब्रसले नि है, त्यहाँ त मेसिन त।
ब्रस युज ब्रस रोलर मेसिन छ।
ए ल यसरी दुईजना हुँदा धेरै सहज होइन
हजुर, एकजना हुँदाखेरि बोल्ने साथी नहुँदाखेरि अलिकति अलिक अप्ठ्यारो अप्ठ्यारो पनि लाग्छ। अब एक्लै काम गर्नु र साथीसँग काम गर्नुमा अब गफ गर्दै गर्दाखेरि काम पनि पालो नै पाइन्छ।
है? हो, अब पालो पनि पाइन्छ नि त दुईजनामा। हजुर
खासै धेरै त थिएन, एउटा दुईवटा तिनवटा मात्रै थियो। लगभग उतातिर त हिजै सकिसकेको थियो नि त, तपाईँ पनि हुनुहुन्छ होला।
हो, हिजै तलको सकेको थियो।
तर मेसिनले अलिक मलाई अघि सक्नुपर्ने खासमा, मेसिन अर्कै अर्कै गर्दा बनाउँदा
ए मेसिनको काम है, यो ब्रसहरू जस्तो सहज चाहिँ हुँदैन,
सहज हुँदैन नि,
छिटो चाहिँ छिटो हो।
छिट्टो हो, अड्केर फेरि खोल फेरि।
अब यो बाहिरको सेतो पनि तपाईँहरूले लाउने हो कि त्यो चाहिँ बनेरै आउने हो? यो छ के भन्छ यसलाई अगाडि,
यसको चाहिँ यो खै दाइले यत्तिकै छोड्ने खालको खै के गर्नुहुन्छ यो सम्बन्ध?
यो सम्बन्धी चाहिँ अहिले थाहा भएन है। ल बत्ती बाल्ने समय भनेपछि कति साँझ पर्यो होइन, आफै अनुमान लाउन सक्नुहुन्छ। र निरन्तर काम भइरहेको छ।
मलाई दाइ आउनुहुन्छ अरे दाइ? ए अङ्कल हजुर, ए अब जानुपर्छ ल।
आउँदैन आउँदैन अब, आउँदैन, 6 बजिसक्यो,
र त अब जान्छु।
हो 6 बज्यो अब त, फेरि भोलि आउनुपर्छ नि त,
आउनु कुरै छैन। यो अब
हजुर
होइन, यो रङ हो कि
भोलि छँदैछ।
हजुर हजुर, त्यो
यो
रङको भाँडा
पनि रङै।
उतै राखिदिनु,
यसरी अब सबै भोलिको लागि होइन,
ए राखिदिनु, ए राखिदिन्छु। यो त लुगा लगेर जानुपर्ने छ, धुनुपर्ने छ।
यसरी लुगा लाने धुने अनि भोलि फेरि लाउने यस्तो छ।
यहाँ छप्ने तलै
सामानहरू त राख्नु त बाहिरै छ त्यहाँनिर। कता कता अफिस उयो छ नि, खुलै छ नि टिकट काउन्टर।
टिकट काउन्टर खुल्लै छ।
किन
यो मेसिन लुकाउनु पर्छ होला नि त।
यहाँ राख्नुपर्ने छ नि।
मेसिन राख्नु पर्दैन नि, यो छोपिँदै भयो।
ए छोपिदिनु भएको पानी भिज्दैन होला नि त होइन?
ए
पानी भिज्दैन, त्यो पानी भिज्दैन।
त्यो त छोप्नुको यो पनि छोप्नुपर्छ नि।
सबै ग्राइन्डर यहाँ त बाहिर बस्छ त सबै।
सबै होइन यहाँ
साउदीमा त मान्छे राख्छ नि, चोर्छ त्यहाँ, कानुन कडा भए पनि त्यहीँको मान्छेले चोर्छ।
हो, तर यहाँ पनि अब सिसी क्यामेरा राख्ने भन्नुभएको छ है।
आज फिट गर्यो होला, आज ल्याएको थियो,
ए आज फिट भयो?
ल्याएको थियो सिसी क्यामेरा ल्याएको थियो कि माथि त्यो घरमा बिल्डिङमा, अनि सानो त्यो उमा ल्याएको थियो अहिले स्क्रिनवाला होइन, त्यहाँ राखेर तल राख्यो होला सर।
हजुर हजुर।
सिसी क्यामेरामा फिट गरेर आखिर त्यो ऊ मात्रै चाहियो नि, त्यो सिसी क्यामेरा त जोडिराखेको छ नि होइन, खालि त्यो ल्यापटप चाहियो।
ए हो, ल्यापटप चाहियो, सिसी क्यामेरा। यो श्रमदान चौताराको सबै गतिविधिहरू घर बसेर नै होइन अब हेर्न सकिन्छ।
यसरी छोपछाप पार्दै हुनुहुन्छ। अब आफ्नो काम सकेपछि भोलिको लागि पनि त चाहियो होइन, भोलिको लागि मेसिनहरूलाई अब छोपछाप। यसलाई चाहिँ राख्नुहुन्न नि, यो सानो के हो?
यसले तल लगेर उयो काउन्टर
ए ल यस्तो छ।
त्यो त
ल दर्शक महानुभाव, अहिले यस्तो छ यो सबैभन्दा ठुलो टार। यहाँ गमलाको काम चाहिँ लगभग सकिँदैछ है। अब यहाँ चौतारामा दुईजना हुनुहुन्छ, यता भाइ यता तुम्बा हुनुहुन्छ है।
गाडी त रिजर्भ मात्रै हुन्छ नि।
यहाँ अब कसरी घर जाने भनेर सल्लाह गर्दै हुनुहुन्छ भने रङ लगाएपछि यस्तो राम्रो देखिएको छ है। यस्तरी छाना
उँधो जाने मात्रै पाउँछ, उँधोदेखिको आउने पाउँदैन। उँधो जानेहरू पाउँछ, उँधो गइसकेर पाउँदैन।
यसरी आज चाहिँ यहाँ काम गर्नेहरू चाहिँ यति साँझसम्म है हुनुहुन्छ र उहाँहरूसँगै म पनि छु र आज के के काम भयो भनेर जानकारी दिएँ र सबैसँग त भेटघाट भएन, तर पनि अब यहाँ कामबारे जानकारी दिएँ। छानामा रङको काम सकिँदै है र यस्तो छ। यहाँ ग्रिन रोप्ने भन्नुभएको छ। साँझको समयमा आउँदा चाहिँ कस्तो देखिन्छ त है श्रमदान चाैतारा र टिकट घरसँगै गमला तयार हुँदै छ। यस्तो छ। छानामा चाहिँ कलर लाउने काम सकिँदै छ। यसरी छिटिक्कको बनेको छ। र दर्शक महानुभाव, अब म यहाँ देखाउँदै जाँदैछु तपाईँहरूलाई। सधैँ घाममा है, सधैँ गर्मीमा अहिले यहाँ गमला बनिसकेको छ। अब गमलामा चाहिँ ढुङ्गा भर्न बाँकी, यो माथिसम्म जानेछ। यसरी बाटो साँघुरो हुन्छ भनेर भन्नुभएको छ है। यहाँ हामी प्रत्यक्ष छौँ नि त, त्यही भएर बाटो साँघुरो छैन है भनेर जानकारी दिएँ। तपाईँहरू पनि अवश्य पनि यहाँ आएको बेला आउनुहोला, यहाँ हेर्नुहोला है। नजिकै हुनुहुन्छ भने त आउँदा हुन्छ। अहिले बन्दैछ है, यस्तो छ। यो चाहिँ वेलकमको स्ट्याचु राख्ने ठाउँ एकदमै राम्रो एक्स्ट्रा बनाउनु भएको छ रोजन दाइले। यहाँ छुट्टै कला भर्दै रोजन दाइको शब्द है, सापट लिँदै म पनि तपाईँहरूलाई जानकारी दिँदैछु। छुट्टै कला भर्दै हुनुहुन्छ नि त रोजन दाइले। साँझमा चाहिँ श्रमदान चाैतारा यस्तो देखिन्छ है भनेर जानकारी दिएँ। र कलर यहाँ यो चाहिँ रुखको बोक्राको डिजाइनमा चौतारा छ भने अब म अगाडि चाहिँ दाताहरूको नाम राख्नको लागि यहाँ बनाउनु भएको छ नि त, त्यो देखाउनेछु। ल यस्तो छ साँझको समयमा निकै समयपछि है टिकट घर। यहाँ ढुङ्गे दारा यस्तो बनेको छ र अहिले चाहिँ अब सञ्चालनमा आएको छैन। र अब म जाँदैछु यहाँ।
यो बेन्चहरूको सेन्टरमा राख्ने भनेको त्यसो भए चाहिँ त्यहाँबाट हेर्दा पनि यहाँबाट हेर्दा सबै
यहाँ रामदाई निकै दिनपछि आउनुभएछ, बिरामी हुनुहुन्थ्यो भन्ने कुरा।
रामदाई निको हुनुभयो है दर्शक महानुभाव यतिखेर भन्नु।
ल अहिले सन्चो हो दाइ कि बिरामी?
धेरैले बिरामी
जुस खानु मलाई।
एकछिनमा यहाँ झोलामा छ, म अहिले एकछिनमा दिन्छु। अहिले रामदाईको भ्लग आउन छोडेपछि चाहिँ रामदाईलाई धेरैले खोज्दै हुनुहुन्छ है। रामदाईलाई के भएको थियो भनिदिनु त दाइ,
कति हाँसिरहनु हुन्छ।
राम हाम्रो उहाँको हेरेको छु र हेर्ने सबैले हेर्दैछ रहेछ।
के भएको थियो तपाईँलाई हुँदा चाहिँ?
राम प्रसाद छ भन्ने
होइन, मलाई भएको खास केही पनि होइन, म कडै हो मान्छे, तर यो खै के भएको भएको म
हजुर
साइकलमै साइकल
आफैलाई थाहा छैन,
निकै दिन हराउनु भयो है।
त्यो भाइसँग म टेम्पो
डक्टरले पनि थाहा पाएन के भएको भनेर।
तपाईँ चेक चाहिँ गर्नुभयो?
पचाइदिएको थियो त्यो।
होइन, डक्टरलाई सोधेको यस्तो यस्तो भयो भनेको, खै थाहा भएन त सर भन्यो। ए अब डक्टरलाई त थाहा भएन छैन, के देखाउनु भने देखाइन मैले नि।
सुतेर जित्यो।
आरामै गरेर अहिले पनि दिनभरि सुत्दा सुत्दा गरेर गर्मी त्यस्तै
फेरि कस्तो गर्मी छ दाइ।
ओ
दाइ तपाईँको अनुभवमा नि धरानमा यस्तो गर्मी थियो त भन्नु त ल?
मैले पनि यति साह्रो फिल,
यो 38 39 डिग्री टेम्परेचर।
किनभने मैले त गल्फको पनि हिट फिल गरेको छु नि,
ए
हो हो
त्यो भएको कारणले गर्दाखेरि अब यो त गल्फको जति त होइन होइन।
दाइ गल्फको चाहिँ कस्तो हुन्छ दाइ?
छन पनि आज त 38 39 थियो होला।
पुरा लालाक लुलुक बनाउँछ?
लालाको भन्नाले त्यो एकदम ह्युमिडिटी हाई हुन्छ, अनि जहाँ गए पनि त्यो आलु उसिनेर निस्केको बाफ हुन्छ नि त्यस्तै हो होइन।
हो
अनि उयो सुपर मार्केटतिर अनि सोपतिर छिरो भने मात्रै हो। अन्त अब त्यहाँ चाहिँ अब गाडीमा पनि एसी हुन्छ होइन, नर्मली सबै लेबरहरू बोक्ने बस बाहेक अरूमा त
हिँड्दा पनि।
पानी पनि त चिसो खानु पाउँछ नि,
अनि पानी चिसो अब फ्रुट्सहरू हुन्छ होइन। अब स्पेसल्ली
ए
ठाउँ ठाउँमा पानी राखेको
हरेक दिन होइन क्याटरिङ त्यहाँ अब गरेको हुन्छ। म चाहिँ ब्याङ्कमा गर्थेँ, HSBC bank भन्नेमा।
ए
अनि त्यहाँ चाहिँ अब क्यान्टिन थियो, त्यो चाहिँ फ्री हो लन्च होइन, त्यो ब्याङ्कले नै प्रोभाइड गरिदिन्थ्यो।
ए
अनि जुस हुन्थ्यो होइन, जुस भन्नाले फ्रुट्सहरू फ्रेस भेजिटेबलहरू हुन्छ
ए
त्यो अनिवार्य खानै पर्छ।
क्या, अनि त्यो हुन्थ्यो। अनि खानेकुरा नि माछा खाने कि होइन के खाने अब सबै हुन्थ्यो।
दाइ
गरेको थिएँ मैले।
यो पटकको चाहिँ तपाईँको चाहिँ धरानको जुन एउटा गर्मी छ नि, यो गर्मी चाहिँ अहिले सबैले भन्छन् क्या, यो अनुभव चाहिँ अहिलेसम्म धरानमा बस्नेले फिल गरेका थिएनौँ भन्छ।
गरेको थिएँ। के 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 भन्नु
हो दाइ, त्यस्तै हो
होइन यो महिनाको हिसाबले त होइन नि खासै, यो अब असोज होइन त, आज अब सेकेन्ड विक
खासमा त।
जाँदै ओ ओ
ओहो,
लागिसक्यो नि त।
लाग्दैछ
उसो भने त उहिलेको उयोमा त दसैँ हो नि त त्यसो
दसैँ हो। अनि यस्तो लाग्ने हो त नि मासु त कुहिरो ढुट्टो हुन्छ त दसैँ हो त नि होइन।
दसैँको मासु।
दसैँको मासु त खाइ नसक्नुहुन्छ त, दोस्रो दिन जाने पाहुनाहरू त अनि किराबाटै खानुपर्ने हुन्छ। यो र त यो भनाइ चाहिँ अब ग्लोबल वार्मिङको पनि कुरोहरू छ होइन, अब त्यो हुनु पनि सक्छ,
भनेपछि।
हो
किन न कुनै एउटा कारण त हो नै होइन। अब त्यत्तिकै त अब यो होइन नै पक्कै पनि यति साह्रो गर्मी हुनुको पछाडि अब रुख वन जङ्गलहरू घटेको घटेकै छ होइन, अनि खरानी भएको भएकै छ, अनि पानीको सतहहरू पनि त सुक्दैछ नि त होइन, सुक्दैछ। अनि अब ओजोन लेयरहरू घटिसक्यो भन्छ होइन, अनि त्यो भएको कारणले गर्दाखेरि यो अर्को भनेको अनि यो सहरीकरण भएपछि चाहिँ के हुन्छ भने अहिले हामी
अर्को कुरा चाहिँ दाइ यो
हो
सुविधाभोगी भयौँ। अब एसी होइन,
फेन
फ्रिज होइन, वासिङ मेसिन गर्दा यति डिभाइसहरू छ होइन। अब इभन एउटा भनौँ न, एउटा घरमा अहिले 7-8 जना छ भने 7-8वटा मोबाइल चलाउँदा त्यसले पनि निस्किन्छ नि त होइन, हिटहरू त प्रड्युस गर्छ।
हो
अनि त्यो चार्ज गर्दाखेरि भयो होइन, अनि हो त्यो भयो।
है, ओहो,
अनि पहिला खरको छाना हुन्थे होइन, खरको छानामा हिट त्यसले चाहिँ अब्जर्भ गर्थ्यो होइन।
गाडीहरू बढे।
अहिले टिनहरू भए, रोडहरू पिच भए, पहिला धुले हुन्थ्यो, धुलोमा त हिट त्यसलाई चाहिँ अब्जर्भ गर्छ नि। अनि गाडीको धुलो त्यसले गर्दा पनि हो। अनि त्यसले नै अब ग्लोबल वार्मिङ त्यसरी नै भयो। अनि त्यो चाहिँ अब सुन्तला त अहिले हाम्रो पाहाडमा हाम्रो सम्ममा त्यो अर्को सुन्तला त्यो अर्को त्यो ऊ मात्रै फल्छ क्या, के भन्छ के त जुनार जस्तो,
ए हजुर
मन्तला चाहिँ भन्नुभएको होला, सुन्तला भन्दा सानो।
त्यो देशी सुन्तला भन्ने त्यो मात्रै हुन्थ्यो।
हजुर,
अहिले हाम्रोतिर त अर्को सुन्तला नै हुन थाल्यो क्या। अलिक तलतिर झन्डै झन्डै 4-5 डिल तलतिर चाहिँ हुन्थ्यो फेरि होइन, हाम्रोतिर चाहिँ हुँदैन थियो।
नमस्कार दिदी, भर्खरै।
अहिले त्यो हुनु थाल्यो क्या। अनि त्यो हुनुको कारण चाहिँ के हो भने तापक्रम चाहिँ राइज भइरहेछ माथिसम्म। अब भोलि पर्सि भेटारमा कुहिरो लाग्दैन क्या।
ओहो
है, यो अहिलेको यो सिनारी त्यो देखिरहेको छ नि त, यस्तो गर्मी छ होइन भेटारमा, धेरै मान्छे चाहिँ गर्मी।
त्यो भेटारमा कुहिरो नलाग्नु सक्छ, किनभने त्यो एउटा लेयर हुन्छ नि हावाको होइन, अनि त्यो चाहिँ सर्टेन हाइटमा गएपछि चाहिँ जहाँ चिसो छ नि त्यो लेयर चाहिँ त्यहाँ पुगेपछि चाहिँ त्यो बबल्सहरू मसिनो सूर्य उदय पछाडि पृथ्वीमा ठोकिन्छ होइन, पृथ्वीमा ठोकिए पछाडि त्यो बबल्स बनिन्छ कि हिट भएर, त्यो चाहिँ अलिअलि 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 गर्दै एक ठाउँमा भेला हुन्छ क्या, भेला भएर फनेल भएर गएको हुन्छ, त्यो चाहिँ थर्मल भन्छ।
हजुर, हो, त्यो त अहिले यतिखेर नि लाग्दैन क्या दाइ।
त्यो चाहिँ माथि गए पछाडि चाहिँ अनि जहाँ चिसो छ नि त्यो चिसोमा गए चाहिँ बादल हुने हो क्या। यहाँ तलैबाट गएको हो जानु चाहिँ फेरि।
भाप
अनि त्यो चाहिँ त्यो जहाँ चिसोसँग कन्ट्याक्ट हुन्छ नि त्यहाँ चाहिँ अनि क्युमुलस भन्छ सुरुमा, सानोमा पुक्क पुक्क हुन्छ नि यता डल्ला, त्यसलाई क्युमुलस भन्छ होइन।
अनि
अनि अलिक त्यो पुक्क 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 जोडिन्छ फेरि होइन, पुक्क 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 त्यो सबै जोडेपछि चाहिँ अब त ठुलो बन्छ नि, त्यो भेडारै ढाक्ने पुरै होइन, नाम चाहिँ ढाक्ने, त्यसलाई चाहिँ क्युमुलो निम्बस भन्छ क्या।
हजुर,
अनि त्यो चाहिँ वाटर बेरिङ हो कि त्यहाँ चाहिँ पानी पार्नु सक्छ क्या त्यसले चाहिँ।
ए त्यही भएर दाइ यो पटकको यो 4-5 दिन भनौँ, अब हप्ता दिन जस्तो भयो होइन, भदौ 13 गतेको भीषण वर्षा भनौँ न त्यो होइन, त्यो एक प्रकारको चाहिँ 1 घन्टा 1.5 घन्टाले ठुलो क्षति पनि गर्यो होइन, त्यो खालको एउटा पानी पर्नु। अनि अर्को कुरा तपाईँले ठ्याक्कै प्रसङ्ग जोड्नुभयो क्या दाइ, त्यो भेरेटारतिर चाहिँ मान्छेहरू यतिखेर बादल लागेको छैन, गर्मी भएर खोज्दै गइरहेछन् क्या, कति निराश भएर फर्किरहेछन् क्या दाइ।
कस्तो यहाँभन्दा गर्मी हुन्छ झन् माथि।
त्यही त भएकै रहेछ होइन।
भएको त्यही हो। अब त्यो भनेपछि लेयर माथि पुगिसक्यो कि अनि त्यो तलको कन्ट्याक्ट हुनु पाइरहेको छ र क्या माथिसम्म। त्यसले त धेरै दूरी तय गर्नु पऱ्यो नि त माथिसम्म।
ए
अहिले चाहिँ तलै थियो र यहाँ गर्मी हुने बित्तिकै च्याट्ट जान्थ्यो, यहाँ
मान्छेले कुदिहाल्थ्यो त्यो निशाने आँपगाछीबाट बादल पाउँथ्यो होइन।
चिस्यान हुन्थ्यो, चिस्यान हुने बित्तिकै बादलहरू हुन्थ्यो होइन। अब भोलि पर्सि भेटारमा बादल नहुनु सक्छ होइन, यत्तिकै यो हिटहरू चाहिँ हुने हो भने नि, बढी हुने भने त्यसले गर्दा त्यो लेयर नि बढ्दै बढ्दै जाँदैछ क्या।
है बढी गयो भने
अनि अब त्यसो चाहिँ अब
दाइ एउटा कुरा योलाई चाहिँ अरू ग्लोबल वार्मिङको कुरा गर्दाखेरि चाहिँ तपाईँको चाहिँ यो पछिल्लो समय चाहिँ अत्यन्त अत्याधुनिक हतियारसँगको युद्धहरू भइरहेछ नि पछिल्लो समय, अब युक्रेन र फ्रान्स, उता रसियाको होइन, अनि उता तपाईँको चाहिँ इजरायलको र हमासको युद्ध, यसले पनि चाहिँ निकै असर गर्यो भन्ने कुरा पनि आइरहेछ नि।
होइन गर्नु सक्छ, किनभने केमिकल हो नि त, बारुद भनेको त केमिकल हो।
केमिकल हो नि त त्यो।
अब बारुदहरू चाहिँ आकाशमा होइन यत्र त्यत्र होइन जताततै भएपछि त त्यो न त्यो काहीँ न काहीँबाट होइन त्यो साइक्लोनले होइन चक्रिय उसले चाहिँ सार्दै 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 होइन त्यो आउनु सक्छ नि त। त्यसले पनि हो, तर अब त्यो मात्रै चाहिँ होइन, त्यसले पनि केही सपोर्ट चाहिँ गरेको छ होइन। अब जस्तो अब न्युक्लियर वेपनहरू युज गर्यो भने चाहिँ झन् साह्रो त्यो त अब खतरा नै खतमै भइहाल्छ। त्यो भएको कारणले गर्दा अब सबैभन्दा चाहिँ पहिला चाहिँ अब मैले चाहिँ देखेको चाहिँ जस्तो यो सहरमा प्रत्येक घरमा एसी लाउने चलन छ नि अहिले। अहिले हाम्रै फ्यामिलीमा चारवटा एसी जोडे होइन भर्खर। अनि चारवटा घरमा चारवटा एसीले कति ताप होइन उत्पादन गर्छ, तर चारवटा एसीले कतिजनालाई चाहिँ अब कुलिङ गरिरहेछ त होइन। कुलिङ भन्दा पनि त उसले त हिट बढी निकालिरहेछ होइन। अनि एज अ इनर्जी खपत भए बापत यता बिल पेमेन्ट हाई भइरहेछ होइन। नर्मल्ली 2000 उठ्ने ठाउँमा अहिले 9-10 हजार कति बिल आइरहेछ, आएको थियो अहिले। अनि त्यसको सट्टा चाहिँ एउटा ठुलो चिल्लर एरिया होइन बनाएर चाहिँ त्यहाँबाट चाहिँ पानीको पाइप जस्तो क्या जमिन मुनिबाट गर्ने। त्यसो गर्दा त इनर्जी पनि कम कन्ज्युम गर्यो होइन, जस कन्ज्युमरलाई पनि सस्तो पऱ्यो नि त। अर्को भनेको हिट जति इन्डिभिजुअलले निकाल्छ नि त्यति निकाल्दैन नि त एउटै भएपछि त। जस्तो ठुल्ठुलो बिल्डिङहरूमा सेन्ट्रल एसी लाउँछ नि, जस्तै अब यहाँ तल गोर्खाकै कुरो गर्ने भने कतिवटा हालेको छ होइन एसी युनिट, प्रत्येक उसमा फाल्टै फाल्टै हालेको छ नि। त्यसको सट्टा सिङ्गल लगाएको भए चाहिँ के हुन्छ भने अपरेटिङ कस्ट पनि सस्तो पर्थ्यो होइन, मेन्टेनेन्स कस्ट, अनि त्यसले इनर्जी पनि कम खपत गर्थ्यो, अनि धेरै हिसाबले फाइदा हुन्थ्यो जसले यो प्रयोगकर्तालाई। अब एक दुईवटामा भने ल ठिकै छ, एक दुईवटामा लागि सेन्ट्रल एसी नै लाउने कुरो पनि भएन। अनि त्यत्रो ठुलो लार्ज स्केलमा गर्ने चाहिँ हो त्यसरी गर्नुपर्ने थियो। जस्तो भाटभटेनीले काहीँ पनि त्यस्तो स्प्लिट एसी लगाएको छैन नि होइन, खालि अब सेन्ट्रल एसी नै। अब विन्डो एसीहरू त विस्थापित नै भइसक्यो, विन्डो एसी थियो सुरुमा होइन, अनि त्यहाँदेखि स्प्लिट आयो, त्यहाँदेखि अहिले सेन्ट्रल एसीको जमाना छ। त्यो सेन्ट्रललाई पनि फेरि सेन्ट्रलाइज गरेर क्या एक ठाउँमा धरानलाई कतिले पुग्छ त, जस्तो पानीकै जस्तो भनौँ न, पानी कति कन्ज्युम भन्छ त त्यसको त्यस्तै डाटा लिएर होइन, अनि पाइपलाइन सिस्टमबाटै बाँडिदिने क्या।
त्यसले चाहिँ हजुर ए
त्यस्तो गऱ्यो भने चाहिँ अहिले ठुल्ठुलो जस्तो गल्फतिर प्रायः यो प्र्याक्टिसहरू गर्दैछन् क्या, पानीको पाइप जस्तै दिने, चिसो हावा फालिदिने त हो त्यो डक्टिङ उसबाट होइन, डक्टिङ पाइपबाट।
हजुर हजुर त्यो पुरा मोडेको हुन्छ होइन।
अनि त्यहाँदेखि मलाई कति चाहिन्छ त्यसको मिटर हुन्छ, अनि त्यसको आधारमा मैले पे गर्ने होइन। त्यसो गऱ्यो भने चाहिँ लागत कम, एकपटक इन्भेस्ट ठुलो भए पनि त्यसले थुप्रै हिसाबमा त्यसले फरक पार्छ। मलाई त अझ कस्तो लाग्छ भने त्यो भेटारको हावालाई नि हो त्यसरी नै सकिङ गरेर नि डक्टिङ गरेर ल्यायो अनि घर घरमा छोडिदियो क्या, कुलर जस्तो।
हजुर। अचम्म भएन
अनि जति चाहिन्छ त्यति खोलो होइन, फ्री अफ कस्टमा पाइन्छ नि त्यो त।
अझ भएन भेडेटार किन चाहियो त, यहाँ खोलामा, यहाँ सर्दो खोलाको बेलुकाको होइन। ओहो,
माथि यसरी प्राकृतिक टाइपको नि त्यो चाहिँ, त्यसलाई घरमा लिएर डक्टिङ गरेर आएर ल्यायो भने त घरसम्म त चिसै आइदिन्छ नि त, किनकि ठुलो स्केलमा आउँछ नि त त्यो त। तर त्यो पुरै बादलै सक गरिदिन्छ।
ल,
नयाँ
रामदाईसँगको कुराकानी। रामदाई चाहिँ अब
निको हुँदै हुनुहुन्छ।
रामदाईलाई चाहिँ के भएको थियो त है रामदाई भनेर यहाँ डक्टरले पनि थाहा पाउनु भएन भनेर यहाँ रामदाई छक्क पर्दै हुनुहुन्छ।
डक्टरले त थाहा पाएन के भएको छ।
तर अब भने स्वस्थ हुनुभएको छ र धरानमा मात्र होइन सबै ठाउँ नै होला होइन दाइ गर्मी त अब
होइन, यो गर्मी त यहाँ त झन् 36 मात्रै हो, ऊ विराटनगरतिर 41 डिग्री, झापा
हो। ओहो
झापामा चाहिँ ताईमा अन्डा पाक्यो
42, 42 डिग्री झापामा त।
है।
नेपालगञ्जमा त झन् 44 डिग्री कति भनेको थियो।
नेपालगञ्जमा त्यसै भइहाल्छ नि,
अनि यो चाहिँ फेरि यस्तो हुन्छ कि जस्तो कतिलाई के छ भने बुझ यति डिग्री भन्छ कि धरानको टेम्परेचर यति डिग्री भन्छ होइन, तर यहाँ र तलको नि मिल्दैन क्या।
मिल्दैन नि।
जस्तो त्यो बादल छ नि, बादल पुक्क पुक्क बादल हुन्छ नि, त्यो बादलभित्रको र त्यो बादल नभएको ठाउँको टेम्परेचर पनि मिल्दैन क्या।
हो
तर यति डिग्री भन्छौँ नि त, फरक फरक हुन्छ।
हो
जस्तो धरानमा तलतिर बजारदेखि तलतिर होइन अलिकति बढी भयो भने यता कम हुँदै जान्छ।
विष्णु पादुका 31 डिग्री,
अब यही तल नाप भने अलिकति बढी हुनसक्छ।
र हो बजारमा होइन, बजार क्षेत्रमा
त्यो विजयपुरमा कम छ।
हो त्यसरी फरक हुन्छ। तर नर्मल्ली न्युजहरूमा आउने भनेको चाहिँ धरानमा यति डिग्री 36 डिग्री होइन, आज 36 डिग्री थिएछ होइन, त्यो भनेको चाहिँ एकदम एकदम टप हो क्या त्यो चाहिँ, हाइएस्ट हो क्या त्यो चाहिँ।
36 नै नाग्यो नै होला बजारमा त अब।
भोलि चाहिँ 9 बजेदेखि चाहिँ अलिअलि पानी सिमसिम पर्ने सम्भावना छ।
र दाइसँगको कुराकानी, दाइलाई निकै पछि भेट्न पाइयो है। दाइ बिरामी हुनुहुन्थ्यो भन्ने कुरा छ र यो दाइकै सामान होला है।
मेरै हो।
दाइलाई आराम चाहिँ छैन, यहाँ सामान बोकेर हिँड्नुहुन्छ। र जाँदा जाँदा दाइ के भन्नुहुन्छ, तपाईँलाई धेरैले खोज्नुभयो है, तपाईँको अब 2 दिन भइसक्यो होला तपाईँले भिडियो पनि लाउनु पाउनु भएको छ जस्तो छैन।
सबैले खोज्नु हुँदैछ होला, भरे रामप्रसाद राई च्यानलमा ठ्याक्कै आउँछ पनि बाटो भइसक्यो अहिले।
ल आज चाहिँ भिडियो हाल्दैछु है भन्दै हुनुहुन्छ।
के हो कसो भनेर त्यहाँ हेर्नु होला। मेरो चाहिँ ढिलो अपलोड हुन्छ, म सबैलाई मौका दिएर गर्ने हुनाले अहिले मेरो चाहिँ ढिलो ढिलो हुन्छ।
सबैभन्दा ढिलो, हजुर ढिलो आउँछ। र अब भने स्वास्थ्य भन्दा हुन्छ दाइ तपाईँलाई?
अलिकति स्वस्थ भइयो।
ल स्वस्थ भयो भनेपछि अब भोलिदेखि निरन्तरै अब यहाँ पार्कमा भेट्न पाइन्छ। हस्, धन्यवाद दाइ कुराकानीको लागि।
Thank you.
बिनाले।